आदरणीय भक्तप्रेमी सज्जन महानुभावहरू, जीएसएन भक्ति च्यानलको माध्यमबाट आज हामी श्री लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज करुणाचार्य आश्रम माइधारबाट प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई अभिनन्दन, हार्दिक स्वागत। कई दिनदेखि हामीले भिडियो बनाउन व्यवस्था यस्तै नभएको कारणले गर्दाखेरि भिडियो बनाइराखेका थिएनौँ। आजबाट हामी लगातार रूपमा भिडियो बनाएर यहाँहरू सबैलाई हामी यहाँको जानकारी गराउँदछौँ। र आगामी 2083 साल वैशाख महिनाको 11 गतेदेखि 18 गतेसम्म भव्य रूपमा प्रतिष्ठा सम्पन्न हुने कार्यक्रममा हामी लागिरहेका छौँ र यहाँहरू सबैलाई पनि हार्दिक निमन्त्रण गर्दछौँ। सबैजना पाल्नुहुनेछ। जय श्रीमन्नारायण। भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्ञो भयम विद्यायाम कलिभिस्तपे कर्णभिरूपाद भयम योषिति इष्टे शोक भयम रणे रिपु भयम काये कृतान्ताद भयम इत्थं जन्म निरर्थकम क्षितितले विष्णोपदम निर्भयम। त्यसर्थ मनुष्यहरूलाई जति भोग गरे तापनि कहिले पनि भोगबाट तृप्त हुन सक्दैन। भोग गर्यो भने रोगलाई उत्पन्न हुन्छ भनेर शास्त्रले प्रतिपादन गरेको छ। भोगे रोग भयम, धेरै सुखमा रहने भएका व्यक्तिलाई केही दुःख भयो भने पनि उसलाई दुःख सहन बडा गाह्रो हुन्छ। भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्ञो भयम, धेरै सम्पदा भयो भने पनि राजाको भय हुने, डर हुने अवस्था हुन्छ। धेरै विद्वान बनेको छ भने पनि उसलाई सबैतिरबाट चाहिँ अप्ठ्यारो पर्ने अवस्था आएको हुन्छ। तसर्थ हामी सबैलाई धेरै इष्टमित्र बन्धुबान्धवहरू छन् भने पनि हामीलाई अनेकौँ प्रकारको शोकहरू आइलाग्दछ। र यो संसारमा जता जे हेरे तापनि केवल दुःखै दुःख मात्र छ। त केवल सुख केमा छ त भन्दाखेरि विष्णोः पदम निर्भयम, भगवानका चरणारविन्दमा नै यो अभय प्रदान गर्ने, अर्थात् भगवानका चरणारविन्द नै हामीलाई अभय प्रदान गर्ने, आनन्द प्रदान गर्ने, त्यस्तो भगवानको चरणारविन्दमा हामी नित्य निरन्तर स्मरण गरौँ र भगवत सेवा गरौँ, भगवत चिन्तन गरौँ। यो पौष महिना अत्यन्त पावन महिना, भोलि 27 गते धनुर्मास महोत्सवको पावन अवसरमा पनि यहाँहरू सबैलाई उपस्थिति भई यस पावन कार्यक्रममा आइदिनु हुन हामी हार्दिक आग्रह निवेदन गर्दछौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।